सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 9 गते बुधबार, जेठ शुक्ल पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि, सन् 2021 जुन 23 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सर्वोच्चको आदेशपछि मन्त्री परिषद 5 सदस्यमा सीमित, 20 मन्त्रीको पद गुम्यो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई।
चीनले नेपाललाई 40 लाख डोज भेरोसेल खोप दिने सुनिश्चित। निषेधाज्ञा खुकुलो भएसँगै हुने जोखिम र कोरोना भाइरसको नयाँ स्वरूपबाट जोगिन विज्ञको सल्लाह।
बाहिर सावधानी अपनाउँछौँ, हाम्रो अफिस अथवा क्लोज स्पेस घरमा पनि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ।
निजी विद्यालयद्वारा एसईईको नतिजा नआउँदै 11मा भर्ना सुरु। नियमन र कारवाही गर्न नसक्दा जथाभावी शुल्क असुल्ने प्रवृत्ति दोहोरिँदै।
भारतमा डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी। स्वास्थ्य मापदण्ड पालना गरे तेस्रो लहरलाई केही हदसम्म रोक्न सकिने।
र युरोकप फुटबलमा इङ्ल्यान्ड, चेक रिपब्लिक र क्रोएसिया नकआउट चरणमा, स्कटल्यान्ड भने प्रतियोगिताबाट बाहिरियो।
बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्यपुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरसिपको व्यवस्था भएको Vibrant MBBS entrance preparation join गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। Vibrant MBBS entrance preparation centre, Putali Sadak, Kathmandu. Phone 9851039282, 9851106298।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर is Sundar, always Sundar. Yati carpet किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
कायाकैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले गएको जेठमा दुई पटक गरिएको मन्त्री परिषद विस्तारको निर्णयलाई असंवैधानिक ठहर गर्दै अन्तरिम आदेशबाट निष्क्रिय बनाइदिएको छ। कामचलाउ प्रधानमन्त्रीले विस्तार गर्न नसक्ने भन्दै अदालतले हिजो आदेश जारी गरेपछि मन्त्री परिषद अब 5 सदस्यमा सीमित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासले गएको जेठ 21 र 27 गते गरिएको मन्त्री परिषद विस्तारलाई कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषद विस्तारको निर्णय खारेज नभने पनि सर्वोच्च अदालतले आदेश रिटको अन्तिम सुनवाईसम्म कार्यान्वयन हुने भनेकाले खारेज भए सरहको अवस्था सिर्जना भएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेकाले पदमुक्त भएको, तर अर्को सरकार गठन नभएसम्म यही मन्त्री परिषद रहिरहने भन्दै त्यसमा हेरफेर गर्न नहुने आदेश गरेको हो। सर्वोच्च अदालतको आदेशपछि मन्त्री परिषदमा अब प्रधानमन्त्री केपी शर्मा ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ मात्रै रहनुहुन्छ। गएको जेठ 21 र 27 गते नियुक्त भएका सबै मन्त्रीहरूको पद गएको छ। प्रधान न्यायाधीश जबराको नेतृत्वमा उहाँका निकट मानिने अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको नियमित सुनवाई सुरु हुने अघिल्लो दिन हिजो यस्तो आदेश भएको हो। सरकार पुनर्गठनको निर्णय बदर गर्नु भनेर आदेश दिने सम्भावना हुँदाहुँदै पनि अदालतले नयाँ मन्त्रीहरूको नियुक्ति बदर गरेको हो। पुनर्गठनको निर्णय बदर गरेको भए पुराना मन्त्रीहरू फेरि बहाल हुन पाउँथे। आदेशमा प्रतिनिधि सभा विघटनको अवस्थाको मन्त्री परिषदले दैनिक काम कारबाही गर्ने भन्ने संवैधानिक व्यवस्था पनि औल्याइएको छ। यो मुद्दामा दुवै पक्षको सुनवाईपछि आदेश भएकाले आदेश बदरको माग राखी फेरि अर्को निवेदन दिने सम्भावना पनि अब छैन।
प्रतिनिधि सभा विघटन विरूद्धको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि निरन्तर सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा सुनवाई हुनेछ। विघटन विरूद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि सर्वोच्चले फास्ट ट्र्याकमा सुनवाई गर्न लागेको हो। त्यसैले आदेशमा नै म्याद तामेली गर्नेदेखि बहससम्मका लागि समय छुट्याइएको छ। भोलिसम्म निवेदक र विपक्षी दुवै पक्षले इजलास समक्ष बहस नोट बुझाइसक्नुपर्नेछ। दुवै पक्षलाई बहसका लागि 15-15 घण्टा समय छुट्याइएको छ। त्यस्तै एमिकस क्युरीमा रहेका 4 जनाले आधा आधा घण्टाभित्र बहस सक्नुपर्नेछ। यसैबीच 5 दलीय गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने व्यवहारका कारण राष्ट्र गम्भीर संकटतर्फ धकेलिएको बताएका छन्। उनीहरूले नेपाली नागरिकको कष्टपूर्ण संघर्षबाट प्राप्त उपलब्धि नै गुम्ने हो कि भन्ने खतरा उत्पन्न भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति निकालेर ओलीका कदम विरूद्ध एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
सरकारले शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। अस्ति सोमबार मन्त्रीपरिषद बैठकले गन्तव्य र वायु सेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुला गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडान संख्याको 50%मा नबढ्ने गरी सञ्चालन हुनेछ। यसको तालिका र मिति भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ। सरकारले अन्तर्राष्ट्रियतर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ।
कोविड विरूद्धको खोप भेरोसेल उत्पादक चिनिया कम्पनी सिनोफार्मले नेपाललाई आगामी 2.5 महिनामा 40 लाख डोज खोप उपलब्ध गराउने सुनिश्चित गरेको छ। सरकारले यसअघि नै चीनबाट खोप खरिद गर्ने निर्णय गरिसकेको छ। बेजिङमा रहेको नेपाली दूतावासका अनुसार नेपालले आफ्नो अनुकूलता अनुसार जुन महिनाभित्र 10 लाख, जुलाईमा 20 लाख र अगस्तमा 10 लाख डोज खोप खरिद गर्न सक्ने गरी सिनोफार्मले आश्वस्त तुल्याएको छ। चिनिया कम्पनी 30 जेठमै 10 लाख डोज खोप उपलब्ध गराउन तयार थियो। दूतावासका उपनियोग प्रमुख सुशील कुमार लम्सालले टेलिफोनमा भन्नुभएको छ, सिनोफार्मले आगामी अगस्तसम्ममा हामीलाई 40 लाख डोज खोप उपलब्ध गराउने सुनिश्चित गराएको छ। सरकारले अमेरिका, रूस र बेलायतलाई पनि खोपका लागि आग्रह गरेको थियो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार त्यहाँबाट पनि स्पष्ट जवाफ आएको छैन। नेपालमा बढ्दो संक्रमण तथा ज्येष्ठ नागरिकले दोस्रो डोज लगाउन नपाएको अवस्थालाई दृष्टिगत गर्दै नेपालप्रति शुभेच्छा राख्ने मानव अधिकार कर्मी एवं नागरिक समाजको समूहले तत्काल खोप उपलब्ध गराउन डेनमार्क सरकारसँग र संसदमा लबिङ गर्दै आएका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पीपीआर रोगबारे सूचना।
पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्।
ज्वरो आउने, खोकी लाग्ने,
नाकबाट सिगान बग्ने, पखाला लाग्ने।
आँखामा चिप्रा टाँसिने, पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ।
आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं।
भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ।
भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर।
तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ?
वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि?
अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है।
तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर सुरक्षित आप्रवासन परियोजनाको Facebook page safer migration project phase 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ।
आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 अथवा 1660 01 50005मा फोन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ।
अनि नेपाल बाहिर हुनुहुन्छ भने आप्रवासी स्रोत केन्द्र बाहेक कल सेन्टरको 009771597008 नम्बरमा फोन गरेर वा भाइबर चलाउनुहुन्छ भने 0097798018000013 नम्बरमा पनि प्रश्न सोध्न सकिन्छ।
तपाई प्रश्न गर्नुहोस्, हामी तपाईका प्रश्नको उत्तर र समाधानका उपाय खोजेर तपाईलाई सहयोग र समन्वय गर्ने कोसिस गर्नेछौँ र आवश्यक परेको खण्डमा कानुनी सहयोग तथा मनोसामाजिक परामर्श सेवासँग पनि जोड्नेछौँ।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी।
दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर।
जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुऱ्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ।
यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा